चर्चित टिकटकर प्रिज्मा र प्रिन्सी एक कार्यक्रममा गएर सागर लम्सालले आफ्नो चरित्र हत्या गरेको बताएका छन्। उनीहरूले प्रहरीमा केस चलिरहेको पनि सो कार्यक्रममा बताएका हुन्। उक्त कार्यक्रममा गएर भावुक मात्र भएनन्, उनीहरूले कार्यक्रममा बर्बर आँसु पनि झारेका थिए। उनीहरूले चर्चित सो रजतपट कार्यक्रममा गएर धेरै कुराहरू खोलेका छन्। प्रिन्सीले कलाकार सागर लम्साल बलेले आफूमाथि हात उठाउन खोजेको र मुख छाडेको बताएकी छिन्। सागरको फ्यान पेजबाट पनि आफ्नो र सागरको फोटो र भिडियो बारम्बार पोस्ट भएको र सो फ्यान पेज पनि सोही सागरले चलाइरहेकाले त्यस्तो खालको फोटो र भिडियो रोक्न बारम्बार आग्रह गरे पनि अझै नरोकिएको ट्विन्सको गुनासो रहेको छ। नेपालको चर्चित कार्यक्रम कमेडी दरबारका सरदा प्रसाई, प्रोड्युसर बिक्की अग्रवाल, कलाकार सुन्दर खनाल र गेस्ट बनेर पुगेका सागर लम्साल बले विरुद्ध पनि ट्विन्सले केस गरेका थिए। चलचित्र लास्ट शरणम प्रमोसनका लागि उपस्थित भएका सागर लम्साललाई कमेडी दरबारका कमेडियन सुन्दर खनाललाई टिकटकर फाप्दैन भनेर कमेडी गरेका थिए। त्यसैमा सागर लम्साल बलेले पनि मज्जाले हाँसेका थिए। यस्तै थुप्रै कुराहरू छन् हाम्रो बारेमा सागर लम्सालसँग नाम जोडेर आफूहरूको गलत फाइदा उठाइरहेको ट्विन्स गर्ल्स बताएका छन्। जुम्लेहा दिदीबहिनीले सागरको विवाह भइसक्दा पनि नाना थरी भनेको भन्दै फोटो र भिडियो बनाएर पोस्ट गर्दा आफ्नो इज्जतमाथि सवाल उठ्ने पनि बताएका छन्। यी सबै कुराहरू अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ।